गुड आफ्टरनुन, अनेदर न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको होला, म रुमबाट निस्किसकेको छु होटलबाट। चाहिँ आज चाहिँ इन्डिया गेटतिर जाँदैछु। बाँकी दृश्य म तपाईहरुले देखाउने, भिडियो कन्टिन्यू वाच गर्नु होला। इन्डियामा यस्तो हरियाली हेर्न सक्नुहुन्छ, यस्तो हरियाली सफा त छ, हाइवेमा सफा छ।
Turn left onto Rafi Marg.
म्याप पनि इनेबल गरेको छु। आज हामी चाहिँ न्यू दिल्ली मेट्रो स्टेसन आएछौँ।
मेट्रो स्टेसन चढ्नको लागि हामी एकछिनमै माथि जान्छौँ। यो सिँढी चढिसकेपछि त्यसमा हामीले टिकट काट्नुपर्ने हुन्छ, जुन तपाईँको मेट्रोको टिकट चाहिँ काट्नुपर्ने हुन्छ। कुनै कार्डमा हुन्छ प्रायः जसो, अनि कुनै अब धेरै युज नगर्ने मान्छेले त्यतिखेर पैसा तिरेर एउटा बिल जस्तो आउँछ, क्युआर कोड, त्यो क्युआर कोड स्क्यान गर्नुपर्ने हुन्छ। यो साइडतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले जुम गरेर टिकट काउन्टर हेर्न सक्नुहुन्छ। त्यसपछि टिकट काटेर तपाईँहरू, म टिकट काटिसकेको छु। टिकट काटिसकेपछि हेर्न सक्नु, यहाँ तपाईँले कार्ड राख्न सक्नुहुन्छ, यदि कार्ड छ भने, नभए क्युआर कोड स्क्यान गरेर तपाईँहरूले यहाँ छिर्न सक्नुहुन्छ। छिरिसकेपछि अब तपाईँ कहाँ जाने दूरी डिस्टेन्स अनुसार लोकेसन सबै एक्ज्याक्टली तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो मेट्रो आइसकेको छ, हामी यो मेट्रोमा चढ्न लाग्छौँ। हेर्न सक्नुहुन्छ मेट्रो यस्तो हुन्छ, मेट्रो यस्तो हुन्छ, मजाले तपाईँले अटोमेटिक खुल्छ डोरहरू। वेट गर्नुहोला, सेन्सर सिस्टम हुन्छ, मजाले अटोमेटिक खुल्छ।
स्टेसनले गर्दा 5 पुगिसक्यो करिब 1 घन्टाबाट भतारिया हुँदो रहेछ। गाइस, म चाहिँ यता पुगेको छु। सबै छुट्यो, म चाहिँ बाहिर चाँडै निस्केको, अरू चाहिँ छुटेर चाहिँ मेट्रोमा अर्कै स्टेसन गइहाले चाहिँ म चाहिँ त्योभन्दा अगाडि उत्रिएछु। त्यो हेर्न सक्नुहुन्छ दिल्लीको बाटो यो यति सफा छ। हाइवे उहरूमा चाहिँ मेन मेन ठाउँमा यति सफा छ, तर दिल्लीमा म के राम्रो लाग्यो भनेपछि बिरुवाहरू प्रत्येक रोडहरूमा हेर्नु न, बिरुवाहरू यति राम्रो छ, बिरुवा रुखै रुख छ के, कुन तपाईँको के जस्तो लाग्छ नि, रुखै रुखै जङ्गल एरियामा टक्कै बाटो भएको त्यस्तै त्यस्तै एरिया लाग्छ मलाई। र वातावरण हेर्दाखेरि हेर्नु चाहिँ एकदम सफा छ। अहिले हेर्दा साँझ दिउँसो अलिक गर्मी हुन्छ, साँझ एकदम सफा छ। अनि हेर्न सक्नुहुन्छ हरियाली एकदम छ कि, प्रत्येक रोडहरूमा बाटोहरू एकदम बाटोमा बिरुवाहरू, प्रत्येकमा बिरुवा देख्नुहुन्छ। आँपहरू, यो रिङ रोड सबै यहाँको गन्तव्य भनेपछि मेरो जाने बाटो नि स्टेप गएर स्टेप गराउनु पर्ने रहेछ म्यापले। त्यही इन्डिया गेट हो, यो इन्डिया गेटको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हो इन्डिया गेटको दृश्यहरू। म चाहिँ पछाडिबाट आएको छु है, इन्डिया गेट यो पछाडिबाट आएको छु। किनकि म पछाडि उत्रेँ नि त मेट्रोमा, यता उत्रेँ, यता पछाडिबाट आयो, अगाडिबाट आयो। त्यो दाईहरू अरू बाँकी सरहरू सबै चाहिँ यो गेटनिर मलाई कुरेर बसिराख्नु भएको छ। म चाहिँ पछाडिबाट आएको छु। मान्छेहरू यति धेरै आउँदो रहेछ, कति मान्छे हुन्, यति धेरै बसेका छन् मान्छेहरू। मिटिङ पनि यहीँ हुँदो रहेछ, त्यो अफिसियली मिटिङहरू पनि यहीँ हुँदो रहेछ। त हेर्न सक्नुहुन्छ अफिसियली। म सेल्फीबाट लगेको छु, किन भन्दाखेरि ब्याक साइडबाट अलि ऊ भएको छ। सो मलाई कस्तो के छ कमेन्ट गर्नु होला, तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानल सब्सक्राइब गर्नु होला, दिपेन भी युट्युब च्यानलले। सधैँ तपाईँहरूले म सिनेमेटिक तरिकाले देखाउने चाहिँ भिडियो कन्टिन्यू वाच गर्नु होला, मजाले इन्जोय गर्नु होला। किनकि भोइस मैले बोलेको भोइसहरू पनि आउँदैन होला, किन भन्दा माइक ल्याएको छैन नि त, माइक ल्याएको छैन, बिर्सेछु। त्यही भएर चाहिँ सिनेमेटिक तरिका राखेको छु, तपाईँले भिडियो कन्टिन्यू वाच गर्नु होला।
आइसक्रिम चाहिँ यस्तो गर्मी घाँटी सुक्यो, त्यही भएर आइसक्रिम यसो। आइसक्रिम कति पर्यो? 30 रुपियाँ आइसी भनेपछि नेपाली आफै कन्भर्ट गर्नुहोस् कति पर्छ। बाफ्रे मान्छेहरू लास्ट भिड छ यार। ए जति साँझ भयो त्यति मान्छेहरू भरिँदो रहेछ नि। बाफ्रे मान्छे कति हुन् पुरै इन्डिया गेट हेर्नको लागि, फोटो खिच्नको लागि मान्छेहरू यति धेरै छन्, यति घुइँचो हुँदो रहेछ साँझको। मौसम पनि एकदम ठिक छ, हावा लागेको हुन्छ, हावा एकदम शीतल शान्त हावा लागेको हुन्छ, त्यो हेर्न सक्नुहुन्छ। गेटको नजिकै पुग्नु लाग्छ। यहाँबाट पनि क्रस गर्दाखेरि बाफ्रे क्रस गर्दाखेरि हेर्नु यहाँ डाइरेक्ट क्रस गर्नै मिल्दैन रहेछ। क्रस गर्ने एरिया कताबाट गेटैनिर छु भन्नुहुन्थ्यो, उनीहरू कहाँनिर छन् गेटैनिर? उता साइड होला साइड, उता साइडतिर होला नि। अब गेट क्रस गर्ने उताबाट हो, यताबाट ए माथि हाइवे भएर क्रस गर्ने ठाउँ छैन। अब क्रस गर्नको लागि हामी यहाँबाट जानु पर्यो। योबाट तल सोरुम हुँदै, ए सोरुम हुँदै तलबाट यो गेट चाहिँ हामी चाहिँ हाइवे प्रवेश सोरुमबाट चाहिँ अर्को रोड पारी क्रस गर्नेछ, किनकि हाइवे छ नि त, यति स्पिड गाडीहरू स्पिड आउँछ, क्रस गर्ने त बाटो पनि हुँदैन, जेब्रा क्रस गर्ने छैन यस्तो हाइवेमा। ए हेर्न सक्नुहुन्छ माथि चाहिँ गाडी हिँड्ने हुन्छ, यो माथि गाडीहरू हिँड्ने हुन्छ, तल चाहिँ हामीले क्रस गर्नुपर्ने हुन्छ। यो क्रस गर्ने हेर्न सक्नुहुन्छ। हामी चाहिँ तल अन्डरग्राउन्डमा छ, अन्डरग्राउन्डमै अहिले सबै म्यापहरू सबै ठाउँको कुन कुन लोकेसनमा जाने तपाईँहरू यहाँ चाहिँ देखाएको हुन्छ। हेर्नुहोस् लोकेसनहरू जहाँ सबै तपाईँ कहाँ घुम्न चाहनुहुन्छ, जहाँ घुम्न चाहनुहुन्छ त्यसको लोकेसनहरू सबै एक्ज्याक्टली पिक्चरहरू पनि तपाईँहरूले डिस्टेन्स कति टाढा छ सबै तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट हेरेर तपाईँहरूले उ गर्न सक्नुहुन्छ। यो ठाउँमा जान चाहनुहुन्छ भने तपाईँ लोकेसन एक्ज्याक्टली त्यहाँ देखाएको हुन्छ, त्यहाँबाट तपाईँहरू घुम्न सक्नुहुन्छ। यो चाहिँ माथि हाइवे भयो, हामी चाहिँ अर्को रोड पारी पुगिसकेका छौँ अन्डरग्राउन्डबाट, माथिबाट बाटो छैन नि त। हामी चाहिँ अन्डरग्राउन्डबाट भित्र छिरिसक्यौँ। वाउ, इन्डिया गेटको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो देखिएछ। म चाहिँ तपाईँहरूले मान्छेहरू नै हेर्न सक्नुहुन्छ इन्डिया गेटको भ्यू। वाउ, दामी छ यो। साँझ राम्रो क्लियरली देखाउँदो रहेछ सनलाइट, जुन तपाईँको प्रकाश त्यहाँ छ भने घामहरू त्यहाँ छ, यो पछाडि एकदम राम्रो देखिँदो रहेछ। मान्छेहरूको भिड यति छ। फाइनली इन्डिया गेट चाहिँ पुगिसकेका छौँ। अब चाहिँ कहाँ छन् दाइहरू सबै कहाँ कहाँ छन्, म चाहिँ एकछिन खोज्छु। तिनीहरू धेरै फोन गरेको गरेछन्, फोन रिसिभ गरेको छैन, मैले फोन रिसिभ गरेको छैन, किन भन्दाखेरि म रेकर्डिङ गरेको छु नि त।
अब यो इन्डिया गेट हो।
के छ दाजु?
ठिक छ, ठिक छ।
तरिका हामी त इन्डिया गेटसम्म त पुग्यो त।
कहाँ हो घर यार?
घर नेपाल आफ्नो
नेपालमा।
ए त्यो केक लागि हो नि त, केक लागि आएको
अनि घुमघाममा के गर्नुहुन्छ
यस्तै भनौँ घुमघाम आएको। ए नेपाली दाजुभाइहरू यस्तै त इन्डिया गेट सबै भेटिने भनेको इन्डिया गेट नै हो। कता कता छ म खोजिरहेको छु, उनीहरू यहीँ छु भन्ने पिक्चर मलाई देखाउनु भयो थियो फोटो, म यहीँ छु भन्ने कुरा, कहाँ हुनुहुन्छ भन्ने कुरा एकछिन यसो एक चक्कर इन्डिया गेटलाई
और पार्क को साफ रखने में हमारी मदद करें। धन्यवाद।
यो साइड छन् कि भन्ने लाग्यो मलाई। नेपालीहरू पनि धेरै भेटिन्छन्, यो भनेको भेटिने भनेको साँझ त्यो हेर्न सक्नुहुन्छ। वाउ, अहिले त्यहाँ पनि म भ्यू देखाउने छु तपाईँहरूले, त्यो हेर्न सक्नुहुन्छ। ओ my God, आज चाहिँ अलिक इन्जोय रमाइलो लाग्यो, इन्जोय पनि भयो, इन्जोय। हावा पनि चिसो चिसो आइरहेको छ। तिनीहरू कहाँ छन् भने मलाई खोजेर हैरान छन् त्यो उनीहरू।
कता कता छन् एकछिन म त्यहाँ पनि देखाउँछु। राति हुन लाग्यो, त्यही भएर म त्यहाँ पनि भ्यू देखाउँछु। अलि उनीहरूलाई खोजौँला एकछिन, केही छैन कहाँ हराउने होइन, एकछिन यहाँको भ्यू देखाउने छु। बाँकी कुरा नि तपाईँहरू म त्यही उनीहरूलाई भेटाउँछु। को को छुट्नुभयो ट्रेन मेट्रोमा छुट्नु भएन, म त झ्याप्पै म उत्रिसकेको थिएँ, उनीहरू चाहिँ अलि लेट गर्नुभयो, मेट्रो चलिसकेको थियो, ढोका क्लोज भएर हेर्न सक्नुहुन्छ। वाउ, पानी हेर्न सक्नुहुन्छ। फोटो चाहिँ खिचियो, भिडियो चाहिँ वाउ, सिन पनि अलि अर्कै अर्कै देखाउँछ होइन, किन भन्दाखेरि त्यो हेर्न सक्नुहुन्छ। वाउ, पानी पनि दामी आएको छ। अलि मोबाइल अलि क्लियरली त देखाएको छैन, साँझ भयो भने अलि दिउँसो भए चाहिँ राम्रो आउँथ्यो होइन। अनि हरियो पानी छ यार, पानी हरियो छ। अब यहाँको भ्यू पनि तपाईँले हेरिसक्नु भएको छ, एरिया कति ठुलो छ, यति ठुलो हिँड्दा हिँड्दा मलाई करिब आउन आधी घन्टा लाग्यो है। अझै छ घुम्ने जग्गा, घुम्ने ठाउँ अझै छ। उनीहरू एकछिनमा खोज्छु म होइन। इन्डिया गेट तपाईँले हेरिसक्नु भएको छ, इन्डिया गेट पनि। बाँकी तपाईँले भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नु होला, नयाँ च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। फाइनली आधी 1-2 घन्टापछि यिनीहरू चाहिँ मलाई भेटिराखेको। यहाँदेखि कहीँ जानु भएन, त्यहाँ पुगेर आइसकेँ मै।
तपाईँ आउनुहुन्छ होला भनेर नि हामी त नि आराम।
दाजु के छ, आराम हुनुहुन्छ? तपाईँलाई कस्तो लाग्यो यहाँ?
ए धेरै राम्रो।
राम्रो छ?
सर्पको कहानी सुनाउनुहुन्छ भने उहाँले।
के को खाने भन्नु न, अरू कता कता घुम्नु म त साह्रो भ्याइसकेँ, यहीँ मात्रै बाँकी छु। ए हाम्रो ग्याङ छ, अहिले भेटिएका छौँ धेरै पछि है, लगभग 1 घन्टा भइसक्यो कि एक घन्टा पछि अहिले चाहिँ भेट भएको छ है।
चट्ट इन्डिया गेट फर्स्ट टाइम घुमिँदैछ हामीहरू सबैजना।
उनीहरू
केही छैन भाइ, इन्डिया गेट आज घुम्यो,
गुनासो केही छ? इन्डिया गेट
अलि रमाइलो लाग्यो।
यता आउनु नि दाइ, बाटो नि यता।
के अरे
दाइको गुनासो चाहिँ यार भिडियोमा धेरै नबस्ने होला, केही छ पीडा दुःख केही छ भन्नु यहाँ दाइ है।
मेरो गुनासो त के धेरै पीडा छ भाइ मनमा, धेरै पीडा छ भाइ,
त्यसो भन्नु, मनमा पीडा नराख्नु, बाहिर निस्किएपछि आनन्द हुन्छ क्या, त्यही भएर के पीडा छ भन्नु न,
धेरै पीडा छ मनमा, धेरै पीडा छ, पीडा लुकाउने ठाउँ छैन।
लुकाउने ठाउँ छ भने बाहिर उ गर्नु न।
अनि त्यो धेरै छ।
फाइनली इन्डिया गेट सबै घुमिसकेका छौँ। अब हामी एकछिनमै होटलतिर निस्किनु पर्ने हुन्छ। राति पनि धेरै राति पनि हुन लागेको, किनभने मेट्रोमा एकदम प्याक हुन्छ होइन। आउँदाखेरि नि यति प्याक थियो, त्यही भएर जाँदाखेरि अलिक झन् प्याक हुन्छ कि नाइटमा, किनभने मान्छेहरू धेरै अफिसबाट गएको फर्किन्छन्। त्यसपछि अब भयो नि त घुम्ने मान्छेहरू घुम्ने नि यताउता सबै, त्यही भएर प्याक एकदम प्याक हुन्छ है। सो गाइस, हामी चाहिँ इन्डिया गेट पुरै सम्पूर्ण दृश्य भिजिट गरिसक्यौँ। भिजिट गरेर नै हामी चाहिँ समय चाहिँ साँझको अब 7 बज्न लागिहाल्यो। मेट्रो पनि चढ्नुपर्ने हुन्छ। मेट्रो दिउँसो त यति प्याक हुन्थ्यो, अब साँझ झन् प्याक हुन्छ। अफिसबाट मान्छेहरू घर फर्किने हुन्छन्, अर्को कुरा घुम्न आएको व्यक्तिहरू पनि मान्छेहरू पनि फर्किन्छन्, त्यही भएर मेट्रो एकदम प्याक हुन्छ। हामी चाहिँ अब होटलतिर निस्किन्छौँ। बाँकी तपाईँले इन्डिया गेट हेरिसक्नु भएको छ, यति भिड हुन्छ साँझतिर मान्छेहरू, मेरो भोइसहरू आवाज पनि आएको छैन होला यी हेर्नुसम्म, यति धेरै छन् मान्छेहरू, यति भिड हिँड्ने बाटै छैन क्या मान्छेहरू, रिल बनाउनेदेखि लिएर सम्पूर्ण प्याकै प्याक छन् मान्छेहरू। भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला। आजको भिडियो यतिमै एन्ड गर्छु, किनकि हामी फर्किन्छौँ हेर्न, राति पनि भइसक्यो। भिडियो कस्तो लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला। नयाँ च्यानल सब्सक्राइब गर्नुभएको छ भने दिपेन युट्युब च्यानल सब्सक्राइब गर्नु होला, सधैँ बेल घन्टीले क्लिक गरेर ताकि।